पुष्पा टेस्टी किचनमा फेरि पनि हजुरहरूलाई स्वागत छ। निकै नै मिठो र हामी सबैलाई मनपर्ने आलु गोभीको तरकारी आज म हजुरहरूसँग बनाएर सेयर गर्दैछु। यसरी बनाउँदा हाम्रो आलु गोभीको सब्जी निकै नै मिठो बन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ बनाउन। आलु र गोभीको सब्जी बनाउनको लागि मैले यसरी यो गोभीलाई सानो सानो पिसमा काटेर लिएको छु र त्यसै गरी आलुलाई पनि काटेर लिए। सुरुमा अब हामीले यो आलु र गोभीलाई फ्राई गर्नुपर्छ। फ्राई गर्नको लागि मैले ग्यास अन गरी कराईमा थोरै तेललाई पनि राखेँ र यो तेल तातिसकेपछि सुरुमा अब हामीले यो आलुलाई फ्राई गर्नुपर्छ। अब यो आलुलाई हामीले 1-2 मिनट जति फ्राई गरिसकेपछि हल्का ब्राउन भएपछि अब हामीले यो आलुलाई निकाल्नुपर्छ। यत्तिको भएपछि अब यो आलु रेडी भइसकेको छ। यसलाई पनि एउटा प्लेटमा निकालिदिनु होला। र आलु सँगसँगै अब मैले यसैमा यो गोभीलाई पनि फ्राई गर्दैछु। अब हामीले यो गोभीलाई पनि हल्का ब्राउन हुँदासम्म यसलाई 1 मिनट जति फ्राई गर्नुपर्छ। यसरी हामीले यो आलु र गोभीलाई फ्राई गरेर बनाउँदा हाम्रो यो आलु गोभीको सब्जी निकै नै मिठो बन्छ। हेर्नुहोस् त, यत्तिको भएपछि अब हाम्रो यो गोभी पनि रेडी भइसकेको छ। यसलाई पनि निकालिदिनु होला। यो सबै फ्राई भइसकेपछि अब हामी लागौँ सब्जीलाई बनाउन। सब्जी बनाउनको लागि मैले फेरि थोरै तेललाई फेरि थपेको थिएँ र तेल तातिसकेपछि त्यसैमा मैले जिरा, तेजपत्ता, दालचिनी र हरियो खुर्सानीलाई पनि फुराएँ। यो सबै फुराइसकेपछि अब यसैमा सँगसँगै मसिनो गरी काटेको प्याजलाई पनि राखिदिनु होला र सबै प्याजलाई पनि केही बेर चलाइदिनु होला। प्याज हल्का सफ्ट भइसकेपछि अब मैले यसैमा अदुवा लसुनको पेस्टलाई पनि राखेँ। यो राखिसकेपछि फेरि यसलाई पनि राम्रोसँग चलाइदिनु होला। अदुवा लसुनको पेस्ट राखिसकेपछि अब मैले यसैमा मसलाहरूलाई राख्दैछु। त्यसको लागि मैले बेसार, स्वाद अनुसार नुन, जिरा धनियाँको पाउडर, रातो काश्मीरी रेड चिल्ली पाउडर, आधा चम्चा जति गरम मसला पनि राखेँ। यो सबै राखिसकेपछि यो मसला र प्याजलाई राम्रोसँग चलाइदिनु होला र सबै राम्रोसँग मिक्स गरिदिनु होला। यो सबै मिक्स भइसकेपछि अब मैले यसैमा मसिनो गरी काटेको प्याजलाई पनि राखेँ। अब फेरि यो प्याज र मसला पनि राम्रोसँग चलाइदिनु होला र अब हामीले यो प्याज र टमाटरलाई ढाकेर मिडियम टु लो हिटमा यसलाई मजाले पकाउनुपर्छ। हेर्नुहोस् त, हाम्रो मसला र टमाटर एकदमै राम्रोसँग पाकेको छ। यो यत्तिको पाक्दासम्म यसलाई हामीले ढाकेर पकाउनुपर्छ। मसला र टमाटर राम्रोसँग पाकिसकेपछि अब यसैमा फ्राई गरेको आलु र गोभीलाई पनि राखिदिनु होला। यो सबै राखेर राम्रोसँग यसलाई पनि मिक्स गरौँ। हेर्नुहोस् त, एकदमै राम्रो र मिठो देखिएको छ यत्तिकै पनि। अब फेरि यसलाई हामीले राम्रोसँग मिक्स गरिसकेपछि अब मैले यसैमा आधा कप जति पानीलाई पनि राखेँ। फेरि यो पानीलाई राखिसकेपछि एकपटक राम्रोसँग चलाइदिनु होला र अब हामीले यसलाई ढाकेर मिडियम टु लो हिटमा 5-7 मिनट जति हामीले यसलाई राम्रोसँग पकाउनुपर्छ। मैले यसलाई 5 मिनटपछि खोलेर पनि देखाएँ। हेर्नुहोस् त, अब हाम्रो यो आलु र गोभीको सब्जी पाकेर रेडी भइसकेको छ। मैले यहाँ आलुलाई थोरै म्यास पनि गर्दैछु। हेर्नुहोस् त, एकदमै राम्रोसँग हाम्रो यो आलु पनि पाकिसकेको छ। हेर्नुहोस् त, हेर्दा नै एकदमै खाउँ खाउँ लाग्ने यो आलु गोभीको सब्जी रेडी भइसकेको छ। माथिबाट मैले थोरै काटेको हरियो धनियाँलाई पनि राखेर फेरि यसलाई चलाउँदैछु। अब हाम्रो यो आलु गोभी खानको लागि रेडी भइसकेको छ। हेर्नुस् त, मैले यसलाई एउटा सर्भिङ बाउलमा राखिसकेको छु। अब यो आलु गोभीको सब्जीलाई खानासँग खाँदा त झन् एकदमै मिठो हुन्छ। यसलाई हजुरहरूले चिउरासँग, रोटीसँग पनि खान सक्नुहुनेछ, तर यसलाई हामीले खानासँग खायो भने झन् एकदमै मिठो हुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट गर्न अवश्य पनि नबिर्सिनुहोला। फेरि भेटौँला नयाँ रेसिपीको साथमा।